दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। दैनिक जसो नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि हामी समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ र त्यही विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। विशेष गरी नेपाली राजनीति वृत्तमा यति बेला पनि विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। विशेष गरी पुराना राजनीतिक दलहरू महाधिवेशन केन्द्रित भइरहँदा व्यवस्था विरुद्धका आवाजहरू पनि चर्किएर उठिरहेका छन् भन्दा पनि फरक पर्दैन। केही दिन अगाडि मात्रै प्रेस मिटको आयोजना गरेर राजा विरुद्ध जथाभावी बोलेका दुर्गा प्रसाई फेरि एकाएक सुटुक्क भारत किन गए भन्ने प्रसङ्ग पनि आज हामीसँग छ। उनी भारत जानुको भित्री रहस्य के हो र यता सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले दुर्गा प्रसाईलाई वार्ताका लागि पत्र काटेको अवस्था छ र वार्ताका लागि बोलाइरहँदा उनी वार्तामा जानुको सट्टा किन भारत गए भन्ने जिज्ञासाहरू पनि यति बेला उठिरहेका छन्। लगायतका विषयमाथि हामीसँग समीक्षा गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा पनि भने, दुर्गा प्रसाईले केही दिन अगाडि मात्रै एउटा प्रेस मिटको आयोजना गरेर राजा चाहिँ घाम तापेर बस्ने अनि हामीले मात्रै मिहिनेत गरिदिनु पर्ने, हामीले मात्रै राजा ल्याइदिनु पर्ने, उनीहरूले केही पनि गर्नु पर्दैन भनेर राजाका विरुद्ध जसरी अभिव्यक्ति दिए त्यो विवादित पनि बनेको छ। त्यसलाई दुई थरी टिक्का टिप्पणी भइरहेका छन्। एक थरीले त्यसलाई स्वाभाविक मानेका छन् भने एक थरीले राजाका विरुद्ध बोल्न नहुने भन्ने हिसाबले पनि लिएको अवस्था छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ दुर्गा प्रसाईको त्यो अभिव्यक्तिलाई?
हेर्नुहोस् मिन भाइ, पोलिटिक्समा नि कमेन्ट त हुन्छ, मान्छेले क्रिटिसाइज गर्छ, समर्थन गर्छ, विरोध गर्छ, यसैको नाम पोलिटिक्स हो। राजा पनि पोलिटिक्समा आएका छन्, तर राज संस्था र राजामा फरक छ। राजाले आफ्नो भूमिका क्लियर गर्नुपर्छ। अहिलेको 21वां सदी हो, राजालाई विष्णु मान्ने जमाना गयो। अब राजाले पनि पर्फर्म गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ, केही भनेर सुनाउनुपर्छ। त्यति मात्रै त भनेको हो नि दुर्गाले, आउनु पर्यो, बोल्नु पर्यो। म पनि त्यही भन्दैछु। म के भन्दैछु भनेदेखि राज संस्था हामीलाई चाहिएको हो देशलाई एक सूत्रमा बाँध्नको लागि। त्यो एउटा सूत्र के हो भनेदेखि हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यसको जगेर्ना र त्यसलाई 21वां सदी अनुसार ढालेर यो जुन टुटफुट भएको छ यो देशमा, यो गणतन्त्र आइसकेपछि, धर्मनिरपेक्ष आइसकेपछि यहाँ आस्था आस्थामा झगडा छ, जाति जातिमा झगडा छ, भूगोलमा झगडा छ। मधेसे पहाडे भनेको भूगोल हो त्यो, होइन? त फेरि नेपाल त टुक्रियो नि त। यो सो कल गणतन्त्र र यो सो कल संविधान, म त संविधानै मान्दैन, यो संविधानै होइन नि त। त्यसले हामीलाई देशलाई नोक्सान पुर्यायो, देशलाई तल झार्यो भनेर 24 गते आएको कारण त्यो हो नि त। 24 गते किन यहाँ आन्दोलन भयो, किन त्यति मारकाट भयो, किन त्यति मान्छेले ज्यान दिए, किन त्यति सम्पत्तिको नाश भयो भनेदेखि यो 21वां सदीको टेक्नोलोजी, यो प्रविधिलाई पुराना नेताहरूले रोकेर अहिलेको हाम्रो समाजमा पछाडिको पछाडि राख्न खोजेको हुनाले भएको हो नि त। त यो के हो भनेदेखि दुईटा जेनेरेसनको झगडा हो। पुरानो जेनेरेसन, हाम्रो जेनेरेसनले तपाईँहरूलाई अगाडि बाटो नछोडिदिएको हुनाले, छेकेर राखिदिएको हुनाले 24 गते भाद्र हामीहरूलाई बाहिर निकालेको हो। अहिले ती पार्टी कुनै पनि सत्तामा छ त? यो सत्तामा पार्टीको कोही पनि मान्छे मन्त्री छ त? त्यसको नतिजा यो हो। अब जसले पनि आफ्नो औचित्य प्रमाणित गर्नुपर्छ भने, चाहे त्यो नेता होस्, चाहे पार्टीको सभापति किन नहोस्, चाहे त्यो अभियानकर्ता किन नहोस्, त्यसले आजको जेनेरेसन र आजको प्रवृत्ति अनुसार जवाब दिन सक्नुपर्छ, त्यस अनुसार तपाईँले नेतृत्व गर्न सक्नुपर्छ। त्यही कुरा मैले राजालाई भनेको। अबको जमाना यङ जेनेरेसनको छ, हाम्रो जेनेरेसनको छैन। अब राजाले अगाडिको जेनेरेसनलाई अब अरू कसैले सकिराखेको छैन, राजालाई गुहारेको त्यसको लागि हो। यङ जेनेरेसनलाई नेतृत्व कसरी दिने हो, यो व्यवस्थामा कसरी परिवर्तन ल्याउने हो, त्यो चिज देखाइदिनुहोस्। तपाईँ पछाडि बसिदिनुहोस् र आफ्नो रोल, तपाईँको पुर्खा पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाल, साना साना राज्य भएको नेपाललाई एउटा विशाल नेपाल बनाइदिएको हो। त्यो टुक्रियो, त्यो जोड्ने काम तपाईँको हो। तपाईँले शासन गर्ने होइन, शासन 21वां सदीको टेक्नोलोजी जानेको यो जमानाको जेनेरेसनले गर्ने हो। किनभने उनीहरूले टेक्नोलोजी बुझेको छ, उनीहरूसँग त्यो ज्ञान के हो त्यो थाहा छ, उनीहरूलाई के चाहिएको छ। आज यङ जेनेरेसनलाई जे चाहिएको हो नेपाललाई त्यही नै चाहिएको छ। हामीलाई चाहिएकोले तपाईँको यङ जेनेरेसनको भविष्य निर्धारित हुँदैन, त्यही मात्रै भनेको हो। अब जहाँसम्म दुर्गाको कुरा छ, आज दुर्गा 7 गते कि 8 गते निक्लियो नि त, त्यसपछि उनले प्रेस मिट गरे 8 गते कि 9 गते, जे जतिसुकै होस्, त्यो 10 दिन 8-9 दिनभन्दा बेसी भएको छैन होला, हो कि होइन?
छैन।
किनभने आज 17 गते भयो। अगर 8-9 दिनभन्दा पहिले उनले एउटा राष्ट्रिय समस्यालाई सम्बोधन गर्ने गरिकन एउटा प्रस्ताव राखे आफ्नो मागमा, 27वटा मागमा, 26वटा माग कुनै वर्गको, कुनै सङ्गठनको, कुनै जातिको, कुनै व्यापारीको वर्गको, व्यापारीमा पनि वर्ग वर्ग हुन्छन् नि त, त्यस्ताको मात्रै माग थियो, राष्ट्रिय माग थिएन। राष्ट्रिय माग के थियो भनेदेखि भाद्र 24 गते हामीहरूले परिवर्तन खोजेको हो। त्यो यो सरकारले दिन सक्दैन, किनभने ऊ पुरानै संविधानलाई यसले पक्रेर आफूले शपथ ग्रहण गरेको छ, हो कि होइन? त अब परिवर्तन कसरी आउने, त्यो बाटो दुर्गाले, त्यो राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय समस्या हो, त्यो बाटोको त्यो परिवर्तन कसरी आउने एउटा बाटो उनले जनमत सङ्ग्रह भनेर देखाइदिए, हो कि होइन? त्यसले गरिदिँदाखेरि उनले एउटा एक्सपोजर पाए, राष्ट्रिय स्तरको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको। आज भारतमा तपाईँहरूलाई थाहा छ कि छैन, दुर्गाले त्यति भनिसकेपछि भारत जो चाहिँ यहाँ शान्ति र स्थिरता चाहन्छ, यो व्यवस्था यो संविधानले यहाँ शान्ति र स्थिरता नदिएको हुनाले 24 गते भाद्रको इन्सिडेन्ट घटेको हो नि त, त्यो आन्दोलन भएको हो नि त। अब कसरी दिन्छ भन्ने कुरामा दुर्गाले भनेको के अरे जनमत सङ्ग्रह त यही संविधानमा लेखेको छ नि त, जनमत सङ्ग्रह संविधानभन्दा बाहिर त गएको छैन। त्यो राष्ट्रिय समस्या र मागलाई उनले यो संविधानबाट भएको अधिकार मागेको छ यो सरकारले। त्यस कारणले यो सरकार पनि अब सिरियस हुन कर लाग्यो। र भारतीय मिडियामा हिजोदेखि नेपालमा परिवर्तनको आधार संविधान संशोधन हो या संविधान पुनर्लेखन हो, त्यो कि त 2/3 अहिलेको संविधान प्रतिनिधि सभा या हाउसबाट हुन्छ संविधान अनुसार, कि त आन्दोलनबाट हुन्छ। आन्दोलन 24 गतेको हामीले बस मिस गरिहाल्यौँ, गर्न सकेनौँ। अब तेस्रो हो भनेको जनमत सङ्ग्रह, त्यसको चर्चा चलेको छ र त्यो चर्चा चल्दा हो चलेको छ।
भारतमा
र अहिले तपाईँले भन्नुभयो, म त हिजो मात्रै सुने, एक दुईजनाले मलाई भने, म कन्फर्म थिइनँ, अब तपाईँहरू त कन्फर्म हुनुहुन्छ होला, दुर्गा भाइ अहिले दिल्ली गएका छन्, दिल्लीमा छन्, हो कि होइन?
भारत जानुभएको छ।
त्यो दिल्ली त यसपालि त फर्निचर किन्न पक्कै गएका छैनन् होला।
अनि के खिचडी पाक्दैछ, के गर्न गए दुर्गा भन्दैछ, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
हो, यो परिवर्तन लागि उनले एउटा बाटो देखाएको हुनाले चाहिँ त्यस विषयमा केही सल्लाह दिनलाई दुर्गालाई बोलाएको हुनुपर्छ। फेरि हेर्नुहोस् न कस्तो टाइम मिलाएको छ। भोलि दुनियाँको पोलिटिक्समा, भू राजनीतिमा ठुलो उथलपुथल हुने निर्णय हुँदैछ दिल्लीमा।
दिल्लीमा
हो, भोलि रुसका राष्ट्रपति पुटिन दिल्ली आउँदैछ। त्यो पुटिन, भारत, मोदी र सी तीनटा देशको संयुक्त गठबन्धनले एउटा नयाँ वर्ल्ड अर्डर आउँदैछ। त्यो नयाँ वर्ल्ड अर्डर भनेको के हो भनेदेखि सबै देशको समान हक, सबै देशको स्वतन्त्र रूपले आत्मनिर्भर हुनको लागि सबैलाई सहयोग गर्ने। त्यो G20 को अस्तिको अफ्रिकामा, साउथ अफ्रिकामा भएको उनीहरूको समिटमा त्यो डिक्लेरेसन भएको छ। हेर्नुहोस्, त्यसको फाइनल रूप र फाइनल लिडरहरू को को हो त? भारतको मोदी, चाइनाको सी र रसियाको पुटिन। हेर्नुहोस्, यी तिनटा बसेर उनीहरूले एउटा नयाँ वर्ल्ड अर्डर आउँछ जसमा अमेरिकाको दादागिरी सिद्धिन्छ। त्यो चिज अस्ति G20 मिटिङमा ट्रम्प नआए पनि उसलाई व्यवस्था गरेर पनि त्यहाँ डिक्लेरेसन भयो र बिना अमेरिका पनि हामी दुनियाँ बाँच्न सक्छौँ भनेर एउटा जवाब दिएको छ। हेर्नु,
भनेको अमेरिका विरुद्ध तीनवटा राष्ट्र चाहिँ एक ठाउँमा,
अमेरिकाभित्र विरुद्ध होइन, यो दादागिरी हो। यो अमेरिकाको दादागिरी विरुद्ध, अमेरिका देश विरुद्ध होइन। अमेरिका त एउटा दुनियाँको सबैभन्दा पावरफुल देश।
भनेको डोनाल्ड ट्रम्पको दादागिरीका विरुद्ध।
डोनाल्ड ट्रम्पको अमेरिकन सरकारको अहिलेसम्मको नीति, ट्रम्पको मात्रै होइन नि, पहिलेका राष्ट्रपतिहरूको पनि त्यही नै हो, बाइडनको पनि त्यही नै थियो। उनीहरू जबरजस्ती आफ्नो कुरा लादेर युनिपोलर एक शक्ति दुनियाँ थियो, अब बहुशक्ति दुनियाँ भएको छ। त्यो भोलिदेखि त्यहाँ हुने कुराले त्यसले अब नयाँ सोचमा दुनियाँ जान्छ। अब अमेरिकापट्टि र ट्रम्पको दादागिरीबाट दुनियाँ मुक्त हुन्छ। त्यसमा
भनेको दुर्गा प्रसाईलाई भारतको निमन्त्रणामा दुर्गा दिल्ली गयो होलान् या आफै गयो होलान् के हो
भारतको नभनौँ अघि त्यो स्ट्याटसमा दुर्गा पुगेका छैनन्, तर उनी एउटा प्लेयरको रूपमा, यहाँको पोलिटिकल प्लेयरको रूपमा स्थापित भइसके। किन स्थापित भइसके भन्नुहुन्छ भने अहिले आन्दोलन गर्ने जो जो छन्, चाहे जेनजीका ग्रुप हुन्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्, तिनीहरू यो 12 बुँदे व्यवस्थामा परिवर्तन ल्याउने गरी उनीहरूले आन्दोलन गर्न सक्दैनन्।
दुर्गा प्रसाई?
अब एउटा यो व्यवस्था, यो संविधान अन्तर्गत परिवर्तन ल्याउन सक्ने जन्मसङ्ग्रह हो। त्यो अहिले सडकमा भएका जति पनि अभियन्ताहरू छन्, जति पनि राजावादी या हिन्दूवादी सङ्घ सङ्गठनहरू छन्, जति पनि जेनजीहरू छन्, तिनीहरूले यो चिज उठाएको छैन। तिनीहरूको मागले यो सरकारले पुरा गरिदिए, संविधान संशोधन नगरिकन माग कसैको पुरा हुँदैन। राप्रपाको राज संस्था ल्याइदिने माग संविधान संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन गर्ने बाटो जन्मसङ्ग्रह बाहेक अर्को देखिँदैन। अनि अहिले यी जेनजीहरूको भाइहरूको प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउनु पर्यो या प्रधानमन्त्री ल्याउनु पर्यो, यहाँ चाहिँ प्रदेशहरू खारिज गर्नु पर्यो, यो समानुपातिक हटाउनु पर्यो भनेदेखि त त्यो पनि तपाईँलाई संविधान संशोधन गर्नु पर्यो। त संविधान संशोधन गर्ने एउटा सुनौलो मौका अहिले नेपालमा आएको छ र अहिलेको पोलिटिकल खेलाडीहरूलाई पनि त्यो मौका आएको छ। किन आएको छ? 21 गते फागुनको चुनाव घोषणा यही सरकारले गरेको छ, हामीले गरेको होइन।
यो आन्दोलनकारीले मागेको पनि होइन। त्यो चुनावलाई पुराना पार्टीहरूले मानिसके, राजावादी पार्टी राप्रपाले पनि मानिसक्यो, सक्यो कि सकेन भनेपछि त्यो ढिलो छिटो हुन्छ।
मानिसहरू
फागुनमा नहोला, जेठमा होला, जेठमा नहोला, वैशाखमा होला, वैशाखमा नहोला, मङ्सिरमा होला, तर हुन चाहिँ हुन्छ। किनभने यो सरकार र अहिलेको जस्तो किसिमको मन्त्रीमण्डल र सरकार छ त्यसको फाउन्डेसन छैन, ज्वरो टेक्ने ठाउँ छैन। टेक्ने ठाउँ त पोलिटिक्सलाई त दिनु पर्यो नि त अघि। अब त्यो नयाँ सरकार आउँदाखेरि, नयाँ व्यवस्था जब चुनिएर आउँदाखेरि यो व्यवस्थामा, यो संविधानमा परिवर्तन भएन भनेदेखि त हामी त फेरि ब्याक टु मङ्गलमान भयौँ नि त, भयौँ कि भएन? अनि यो एक्सर्साइजको केही काम भएन। पहिलो कुरा यो इन्टर्नल। अब एक्सटर्नल हेर्नुहोस्, किन हामीलाई असर पर्छ। अब भारत, चाइना र रसिया तिनवटा मिल्दाखेरि कसैको बिचमा कुनै समस्या प्रब्लम छ भने भारत र चाइनाको बिचमा छ, धेरै प्रब्लम छैन, त्यो बोर्डरमा मात्रै हो। अस्ति तपाईँहरूलाई पनि मैले भने क्या अरे, एकजना अरुणाचल प्रदेशको महिलाको इन ट्रान्जिट उसलाई डिटेन गरेर 18 घन्टापछि छोड्यो। किनभने अरुणाचल प्रदेशलाई चाइनाले क्लेम गरेको छ आफ्नो भाग भनेर, यो चाइनाबाट आएको हुनाले हामी इन्डियन पासपोर्ट मान्दैनौँ भनेर भनेको हो नि। त्यसलाई क्लियरिफाई गर्यो र त्यस विषयमा भारतले के, भारतको परराष्ट्र मन्त्रालयले के वक्तव्य निकाल्यो भने हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म चाहिँ हाम्रो रिलेसन बिग्रिँदैन भनेर भन्यो। चाइनाले के जवाब दियो? हामी बोर्डरमा समस्या क्रिएट गर्दैनौँ, as it is status quo maintain गर्छौँ भनेर भन्यो। भनेपछि यो बोर्डरमा शान्ति हुन्जेलसम्म यो नयाँ गठबन्धन, नयाँ जुन दुनियाँको शक्ति आएको छ, जुन नयाँ वर्ल्ड अर्डर आएको छ, त्यसमा तलमाथि त नहुने भयो। अब समस्या के छ भने हाम्रो नेपालको चाहिँ समस्या छ, किनभने त्यो बोर्डरको 1100 किलोमिटर हामीसँग टाँसिएको छ। हामी कहाँमा अशान्ति र स्थिरता भएन भनेदेखि त्यो 1100 किलोमिटरमा अस्तिको तपाईँको टिओबीको चाहिँ मोटरसाइकल र्याली देख्नु भएन? यहाँ टिओबी होला, यहाँबाट आतङ्कवादीहरूले भारतमा चाहिँ एट्याक गर्ला, यहाँ चाहिँ कट्टरपन्थीहरूको चाहिँ सेल्टर होला, यहाँ चाहिँ उनीहरूको ट्रान्जिट पोइन्ट होला। यो सबै चिज त अलरेडी डिस्कस भइसकेको चिज हो। यो चिज हटाउनको लागि यहाँ शान्ति र स्थिरता चाहिन्छ। स्थिरता भनेको स्थिर राजनीतिक व्यवस्था। स्थिर राजनीतिक व्यवस्था भएपछि आफसे आफ शान्ति हुन्छ, हो कि होइन? खोजेको त्यो कुरा सुरुमै आजभन्दा 3 महिना पहिले मोदीले शुभकामना दिँदाखेरि सुशीलाजीलाई स्पष्ट रूपमा भनेको छ। त्यो मैले तपाईँहरूलाई पनि भने, अटल समर्थन छ भनेको मतलब यो दुईटा चिज चाइना र भारतलाई नभइकन त्यो 1100 किलोमिटर जुन बोर्डर छ त्यो कहिले पनि शान्त हुन्छ भनेर, त्यहाँ शान्ति हुन्छ भनेर ग्यारेन्टी कसैले दिन सक्दैन। अरू ठाउँमा त चाइना र भारतको आर्मी त आम्ने सामने छ नि, उनीहरू नभिडिकन भएन। यहाँ त थर्ड कन्ट्रीले आएर अमेरिकाले खेलिदिन्छ, अनि यहाँ भड्काइदिन्छ, पैसा दिन्छ, अनि कहिले फ्री टिबेटको हुन्छ, अर्को यहाँ भारतमा गएर हिन्दू मुसलमान हुन्छ। हेर्नुहोस्, अहिले लेटेस्ट हिजो एउटा भारतीय सोसल मिडियामा मैले सुनेको त्यो हो पनि, यहाँ मुसलमानहरूको सङ्ख्या बढेको छ डरलाग्दो किसिमले। हामी कहाँमा 4% भन्दा 5% भन्दा बेसी मुसलमानको जनसङ्ख्या छैन, तर 5% हुँदाखेरि 15 लाखभन्दा बेसी हुँदैन। 4% भयो भने 12 लाखको, किनभने 3 करोड मात्रै हो नि त, हो कि होइन? तर अहिले सुरुमा म भन्थेँ नि 5 करोड यहाँ रोहिङ्ग्या र बङ्गलादेशी छन् भन्ने, अहिले त्यो सङ्ख्या बढेको छ र भारतीयहरूको एस्टिमेट के छ भने यहाँ 20 देखि 25 लाख विदेशी मुसलमानहरू छन्, त्यहाँ बङ्गलादेशको होस् चाहे रोहिङ्ग्याको होस्, तिनीहरू यहाँ बसेका छन्। र त्यो कहाँ छ भनेदेखि सुनसरीदेखि लिएर कपिलवस्तुसम्म, नेपालगञ्जसम्म त्यहाँ चाहिँ छ भन्ने उनीहरूको एस्टिमेट छ। हिजोदेखि यो कुरा भारतको मिडियामा आउन थाल्यो।
जस्तो अब यही बिचमा नेपाली काङ्ग्रेसका नेताहरू विशेष गरी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पूर्व राजालाई भेटेको तस्बिर पनि सार्वजनिक भयो। यद्यपि त्यो पहिलाको हो कि अहिलेको भन्ने त यकिन भइसकेका छैन। कतिपयले अहिलेको भनिराखेका छन् भने कतिपयले पहिलेको नै हो त्यो तस्बिर भनिराखेको अवस्था छ। दुर्गा प्रसाई दिल्ली जानु अथवा दिल्लीमै तीन राष्ट्रको अमेरिकी दादागिरीका विरुद्ध के अरे एक हुने त्यहाँ सम्मेलन हुनु, यी यता पूर्व राजासँग काङ्ग्रेसका नेताहरूको निरन्तर वान टु वान वार्ता भइरहेको चर्चा भइरहनुलाई कसरी लिनु भएको छ? के हुँदैछ? के साँच्चीकै जनमत सङ्ग्रहमा जाने गरी सरकार पनि तयार भएको हो? यता सुशीला कार्कीले पनि दुर्गा प्रसाईलाई वार्ताका लागि बोलाउनु भयो। विगतका सरकारहरूले त्यसरी वास्ता गरेको अवस्था थिएन, दुर्गा प्रसाई होस् या व्यवस्था विरुद्धका आवाजहरूलाई।
त्यही कुरामा म आउँदैछु। यहाँ मुसलमानहरूको सङ्ख्या बढेको हुनाले र हाम्रो जुन सनातनी सभ्यता आस्थामाथिको इन्क्रोचमेन्ट भएको छ, अतिक्रमण भएको छ, त्यो भारतीय मिडियाको रिपोर्ट हो यो। त्यहाँका गण्य मान्छे, बौद्धिक स्तरका मान्छेको मैले टक सो सुनेको हो। हेर्नुहोस्, अघि त्यहाँदेखि हिजोदेखि मलाई पनि यो चिजमा झन् विश्वास हुन थाल्यो। र यहाँ हिन्दू राष्ट्र नभएको हुनाले, धर्मनिरपेक्ष लादेको हुनाले त्यो मुसलमानहरू खेल्न पाएको हो भनेर भनेको छ। उनीहरूले एउटा कुरा चाहिँ लुकाएको छ, किनभने भारतीयहरू पनि आफ्नो कमजोरी त लुकाउँछन् नि। त्यहाँबाट अहिले खेद्दैछ। अहिले त्यहाँ घुसपैठियाहरूलाई खोजी खोजिकन चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ सेल्टरमा राख्दैछ। हेर्नुहोस् अघि त्यसैको विरोधमा अहिले विपक्षीहरू चाहिँ त्यसको विरोध गर्दैछ। त्यो SIR भन्ने प्रोग्राम लन्च गरेको छ, कार्यक्रम गरेको छ, त्यो इलेक्सन कमिसनले गर्छ। त्यसको के हो भनेदेखि आफ्नो भोटरहरू लिस्ट अप टु डेट गर्नु हो, मरेकोलाई काट्नु हो, थपेकोलाई नयाँलाई थप्ने हो। र जो सङ्ख्यालु छन् त्यहाँ त 3-4 करोडको हाराहारीमा बङ्गलादेशी र रोहिङ्ग्याहरू छन्, 4 करोडकोमा, तिनीहरूलाई भगाउन थालेको छ। है, वेस्ट बङ्गालबाट त आफै त्यो त बोर्डर टाँसिएको छ बङ्गलादेश, आफै गइराखेको सिनहरू हामी टिभीमा हेर्न सक्छौँ। र त्यहाँ अस्थिर नेपालमा मुसलमानहरूको सङ्ख्या बढाएर नेपालबाट उनीहरूले एन्टी मोदी कार्यक्रम चलाएको छ भन्ने उनीहरूको यो दृढ विश्वास हो। यो म पनि भन्दैछु, मैले 2 वर्षदेखि यो भन्दैछु, अहिले यो सतावमा आइसक्यो, हो किन? त्यसकारण यहाँ जन्मसङ्ग्रहबाट अर्को उपाय छैन। 24 गते भदौको जुन आन्दोलनले परिवर्तन ल्याउन सकेन, त्यसकारण यहाँ हिन्दू राष्ट्र कायम गर्नको लागि या सनातनी राष्ट्र कायम गर्नको लागि जन्मसङ्ग्रहको कुरा उठाएको छ। त्यहाँ भारतले उठाएको छ र त अहिले दुर्गालाई मैले त्यहाँ कनेक्ट गरेको त मैले त्यो आधारले दुर्गाले भनेको, म अरू जस्तो ए दुर्गालाई टिआरपी बढाइदिनँ या उसको ऊ गर्दिनँ, मेरो काम होइन, त्यो भनेको छ।
भारतले पनि
यतापट्टि अब चाइना, भारत र रसियाको भोलि र पर्सिमा फाइनल डिल हुन्छ र यो डिल यस्तो छ, चाइना र भारत मिल्यो भने अमेरिकाको केही चल्दैन। टेक्नोलोजीमा, तपाईँको वार मिसिनमा, लडाइँको जति पनि हात हतियार र के अरे स्पेसको टेक्नोलोजी अनि मिसाइल टेक्नोलोजी, एटोमिक बमहरूको हिसाबमा सबैभन्दा बेसी एटोमिक आर्सनल त रुससँग छ नि त है।
यो र रुससँग नभएको के छ भने अहिलेको नयाँ जेनेरेसनको यङ जेनेरेसन साइन्टिस्टहरू छैन, उनीहरूसँग पपुलेसन छैन। अहिले 20,000को हाराहारीमा नर्थ कोरियनहरूले त्यहाँ लडाइँ गर्दैछ उसमा युक्रेनमा। यो त तपाईँलाई थाहा छ हो कि होइन? भारत र चाइना मिल्यो भने, रसिया मिल्यो र चाइना साथमा भयो भनेर भने त यो त कसैले दबाउन सक्ने शक्ति हुन्छ। जस्तो अमेरिका 50 वर्ष 60 वर्ष भयो त्यस्तै शक्ति हुन्छ यो। र यो शक्ति आर्थिक रूपले, टेक्नोलोजीको रूपले, हात हतियारको रूपले, स्पेस टेक्नोलोजीको रूपले, अनि तपाईँलाई चाहिने रेयर मेटलहरू, रेयर अर्थ भन्छ नि, त्यो सबै हुँदाखेरि र जनसङ्ख्याको आधारले त सबैभन्दा ठुलो फोर्स भयो कि भएन? 3 अरब त जनसङ्ख्या नाग्छ यी तिनवटा देशको मात्रै, हो कि होइन? हो कि? र तपाईँलाई एउटा इतिहास बताइदिन्छु। फर्स्ट वर्ल्ड वार बेलायतले किन जित्यो थाहा छ? भारतका सैनिक र नेपालका सैनिकको बलले। फर्स्ट वर्ल्ड वारमा हाम्रो नेपालबाट पनि लाख 2 लाखले लडेका छन्। सेकेन्ड वर्ल्ड वारमा त 7-8 लाखले लडेका छन्। भारतको सैन्य के अरे मान्छे व्यक्ति होइन, म्यान पावर र नेपालको म्यान पावर नभए त ब्रिटेनसँग त जनसङ्ख्यै छैन नि। यो जनसङ्ख्या र अहिले को जुन हाम्रो भारतको जनसङ्ख्या छ करिब करिब 1.5 अरबको छ, 150 करोडको छ, त्यसमा 60% चाहिँ मिडल क्लास छ, पढे लेखेका छन्, हायर एजुकेसन, अहिलेको टेक्नोलोजी बुझेको छ। त्यो झन्डै झन्डै 90 करोड हुन्छ, 3 गुणा अमेरिकाको 3 गुणा हुन्छ। अमेरिकामा किन तपाईँलाई डिभी दिन्छ भनेदेखि त्यहाँ म्यान पावरको कमी छ, त्यहाँ पढे लेखेको मान्छेको कमी छ, त्यहाँ साइन्टिस्टको कमी छ, त्यहाँ डक्टरको कमी छ, त्यहाँ नर्सको कमी छ, त्यहाँ इभन लेबरको कमी छ। त्यसैले त डिभी 50,000 हरेक साल दिन्छ, लाखौँलाई H1 visa दिन्छ, हो कि होइन? त्यो शक्ति एक ठाउँमा आउँदैछ। अब हामी चाहेर पनि नचाहेर पनि हामीले यो ग्रुपमा हामी टाँसिएको छौँ। हामी चारतिरबाट घेरिएको छ, एकतिरबाट चाइनाले हामीलाई घेरेको छ, तीनतिरबाट भारतले घेरेको छ। यो जता हिँड्छ हामी त सँगसँगै जान्छौँ कि हामी छुट्टै छुट्दैन। भनेपछि यो भू राजनीतिमा हामीले हाम्रो भविष्य खोज्नुपर्छ। त्यो भविष्य के हो भनेदेखि यिनीहरू त सबैभन्दा डेभलप र सबैभन्दा पावरफुल शक्ति भयो। योसँगको सङ्गतमा हामीहरू सँगसँगै हिँड्नु पर्यो। यो पुरानो पुस्तालाई हटाएर तपाईँहरू नयाँ पुस्तालाई लिएर आउनु पर्यो। हामी पनि 21औँ सदीको टेक्नोलोजी अपनाउनु पर्यो। तपाईँहरूलाई अगाडि सार्यो भनेदेखि त्यो त्यहाँको चाहिँ साइन्टिस्टसँग तपाईँहरू कुरा गर्न सक्छ, तपाईँहरू उनीहरूसँग टिमवर्क गर्न सक्छ, म त सक्दिनँ नि त। यहाँनिर कुरा छ। त्यसकारण अब यहाँ चेन्ज आउँछ र त्यो चेन्ज अब बिस्तारै बिस्तारै, सबैभन्दा पहिले भन्ने नै म हुँ, यो मन्त्रीमण्डल सुशीलाको मन्त्रीमण्डल बनेपछि भोलिपल्टदेखि नै यो 12 बुँदेको सरकार हो, अब जन्मसङ्ग्रह नभइकन यहाँ परिवर्तन आउँदैन भन्ने मान्छे म हुँ। त्यसपछि एउटा अभियन्ताको या चाहिँ आन्दोलन गर्ने कुनै शक्ति छ भने त्यो दुर्गाले उठाएको, अहिले कसैले उठाएको छैन। एकजना हेर्नुहोस्, अहिले त्यो लास्टमा भनौँला, अहिले एमाले र प्रचण्डको पार्टी, नेपाली कम्युनिस्ट पार्टी, यिनीहरूको हविगत देखिसक्यो। संविधान जारी गर्नुभन्दा पहिले यिनीहरूले नै त्यस विषयमा राय सङ्कलन गरेको थियो। त्यसको पोको त थियो नि, त्यो पोको किन नखोलेको किन नखोलेको भनेको अहिले राजावादी पनि भन्छन्, हो कि होइन? के अरे राष्ट्रिय प्रजातन्त्रवादी पनि भन्छन्, सबै भन्दैछन् नि त। त्यही हो जनमत सङ्ग्रह। त्यस बेला चाहिँ गर्न हुने, अहिले गर्न नहुने हो। तपाईँ हेर्दै जानुहोस्, यहाँ पिसफुली कुनै हिंसा नभइकन राजनीतिक परिवर्तन र शान्ति र स्थिरता ल्याउनको लागि यो व्यवस्थामा आमूल परिवर्तन भनेको संविधान बेग्लै हुनु पर्यो, रिराइट नगर्नुपर्ने होला, यसका खामीहरू निकाल्नुपर्छ, बहुमत आउने सरकार बनाउन सक्नुपर्ने बनाउनु पर्यो। त्यो सबै चिज जनमतबाट जान्छ। त्यो कङ्ग्रेसको नयाँ नेतृत्वले त्यसको नेतृत्व गर्ने धेरै चान्सेस म देख्दैछु।
गर्छ होला त कङ्ग्रेसले?
किन गर्दैन? तपाईँले गोपाल मान्जीको कुरा सुन्नु भएन? गोपाल मान्जी त
होइन, भन्न त सुरेन्द्र भण्डारीहरूले पनि भन्नुभयो
सुन्नुहोस् न, सुरेन्द्र भण्डारी बेग्लै चिज हो, गोपाल मान्जी बेग्लै चिज हो। उनी शेरबहादुरको दौतेरी हो, उनी शेरबहादुरको त्यो सात भाइ मध्येको हो, हो कि होइन? उनले भन्नु होइन, अरूको त हामीले सुनेको त छैन, उनले त प्रेसलाई बोलाएर भनेको छ, त्यो त हो, हो कि होइन? 1100 भन्दा बेसी महासमिति सदस्यहरूले गोदावरीमा भएको उनीहरूको के अरे सम्मेलनमा त त्यो त दर्तै गरेको छ, उनीहरू त केन्द्रीय कमिटीमा दर्ता छ, त्यो उनीहरू त अलरेडी त्यसमा कमिटेड भइसक्यो, बहुमत कमिटेड छ। र अहिले यो व्यवस्था फ्यालेर शान्ति र स्थिरता ल्याउनको लागि यहाँ धर्मनिरपेक्ष फाल्ने र बहुदलीय के अरे संवैधानिक राजतन्त्र ल्याउने कि कल्चरल राजा ल्याउने, राज संस्थालाई चाहिँ तिनवटा चिज, नेपाललाई के अरे सभ्यता, आस्था र संस्कृतिको एक सूत्रमा बाँधेर एक ढिका बनाउने, युनाइटेड गर्ने चाहिँ अगर राज संस्था चाहिँ हामीलाई चाहिन्छ भनेर राजाले पनि त्यो चिज भन्यो भने कङ्ग्रेसले लिएर आउँछ,
कङ्ग्रेसले।
कङ्ग्रेसले त्यो प्रस्ताव गर्छ। अहिले दुर्गाले बोल्दाखेरि त यहाँ हलचल भएको छ, नयाँ कङ्ग्रेसको नेतृत्वले त्यो भनिदियो भनेदेखि त चाइना र भारतले त तुरन्तै समर्थन गर्छ। तपाईँ हेर्दै जानुहोस्, 22 गते त सुशीलाजीले बोलाएको छ, अहिले जन्म सङ्ग्रहले त केही न केही हलचल त ल्याएको छ, हरेक मान्छेको मुखमा जन्म सङ्ग्रह छ कि गर्नु हुँदैन भन्छन् कि गर्नुपर्छ भन्छन्, होइन? जन्म सङ्ग्रह त्यो वाहियात चिज भन्न त कसैले सकेका छैन नि, छ त। हरेक इन्टरभ्यूमा यो शब्द आउन थाल्यो, जसरी जेनजी आउँछ।
होइन, जनमत सङ्ग्रह भनेको राज संस्थाकै बदनाम हो भन्न थाले क्या मान्छेहरू, केही मान्छेहरू।
कस्तो नबुझेको, जनताले बसालिदिइसकेपछि कुनै पनि पार्टीले राजालाई हटाउन सक्दैन, अर्कै जन्म सङ्ग्रह चाहिन्छ फेरि हटाउनलाई। त्यो त जनताको शक्ति हो, राजाले कहाँ बुझायो आफ्नो नासो?
जनता कहाँ
अनि त्यहाँ माग्न जाने कि शेरबहादुर कहाँमा छ? शेरबहादुर त छोडिसक्यो। ओलीको हालत तपाईँलाई उसैको अहिले भर्खर मैले भने प्रचण्डको हालत देखिसक्नुभयो। अनि तिनीहरूले बसालिदिएको गद्दीमा बस्दाखेरि अर्कोले त नयाँ सरकारले ठेलिदियो भने के गर्छन् राजाले त्यस बेलामा?
भनेको पूर्णबहादुर खड्काले भेट्यो होला नि त पूर्व राजालाई, त्यो तस्बिर के हो?
त्यो चाहिँ म पत्याउँदिनँ, त्यो म पत्याउँदिनँ अघि, किनभने त्यो भएको भए अहिले केन्द्रीय कमिटीमै यस विषयमा कुरा आउँथ्यो होला, होइन?
होइन, काङ्ग्रेस अहिलेसम्म केही पनि बोलेको छैन यो विषयमा,
किन बोलेको छैन? उनीहरूले अफिसियली नबोले पनि सबैले बोलिराखेको छ नि, सबैले बोलिराखेको छ।
अफिसियल्ली त बोलेन नि।
संविधानमा संशोधन गर्नु हुँदैन भनेर त ओलीले भन्न सकेको छैन। अस्ति 6 बुँदे प्रस्ताव ओलीले राखेको हो कि होइन? संविधान के प्रतिनिधि सभा पुनर्स्थापित गरौँ, त्यसबाट चाहिँ संविधान संशोधन गरौँ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई प्राइम मिनिस्टर मानेर अर्ली इलेक्सनमा जाउँ, जेनजी र सर्वदलीय एउटा मिटिङ राखौँ, जेनजीको माग संविधान संशोधन गरेर भनौँ भनेर भनेकै छ त।
जस्तो तपाईँले भनिरहँदा काङ्ग्रेसले स्वीकार्छ अथवा काङ्ग्रेस तयार हुन्छ भनिरहँदा चाहिँ यतापट्टि एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको ती दुई राजनीतिक दलहरू तयार होला नि त, त्यसपछि उनीहरूले असमर्थन जनायो भने
जनताले जवाब दिइसक्यो, कस्तो नबुझेको? प्रचण्डलाई विराटनगरमा खाली कुर्सीले जवाब दिइसक्यो। ओली र ईश्वर पोखरेललाई 54% मेम्बरहरूले, भोटिङ मेम्बरहरूले भोट नदिएर देखाइसक्यो। यो जवाब हो नि त। राजनीतिमा त्यो नबुझ्ने भन्ने कुरा हुन्छ मिन भाइ, यो नबुझ्ने हो भने राजनीति नगर्नु। मैले त भन्ने गरेको छु, राजनीति जब जसले नेपाल बुझ्दैन, जसले भू राजनीतिसँग चल्न सक्दैन, जसले देशलाई एक सूत्रमा बाँड्न सक्दैन,
त्यसो भए अन्तमा जस्तो जनमत सङ्ग्रह मार्फत राजसंस्था पुनर्स्थापना हुने सम्भावना छ त?
त्यो बाहेक अर्को तरिकाले हुन सक्दैन मैले देख्दाखेरि। अघि अब मलाई गाली गर्लान् के गर्लान् त्यो आफ्नो ठाउँ छ, ती गाली गर्ने मान्छे मुठीभर मात्रै छन्। मैले राज संस्था ल्याउनु पर्दाखेरि यसरी ल्याउने हो, राज संस्थाको औचित्य छ भन्दैछु।
तपाईँले चाहिँ के आकलन गर्नु भएको छ भनेको राजसंस्थाको पक्षमा नेपाली जनता छन् भन्ने लाग्छ? बहुमत जनता।
हाम्रो आस्था, संस्कृति र सभ्यता बचाउनको लागि 90% जनताले राजाले त्यो गर्ने विश्वास दिलायो भने एउटा कल्चरल राजा या सांस्कृतिक राजाको हैसियतमा संवैधानिक नभए तापनि त्यो चाहिँ जन्म सङ्ग्रहमा जानुभयो भने 90% चाहिँ भोट हालिदिन्छ। त्यो चाहिँ म सांस्कृतिक भनेको हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बचाएर राखिदिने, तपाईँहरूलाई त्यसमा चाहिँ प्रेरित गरिदिने, यङ जेनेरेसनको नेतृत्व मानिदिने।
सांस्कृतिक भनेको
राज संस्थाले यङ जेनेरेसनको नेतृत्व मान्न तयार भयो भने संवैधानिक राज संस्था पनि मान्न सक्छ।
आजका मितिमा सक्रिय राजसंस्था चाहिँ सम्भव के अरे राजतन्त्र चाहिँ सम्भव छैन होइन भने जस्तो।
यहाँ के छ भने राजावादीहरूले के खोजेको छ भने हामीले राजा लिएर आउँछौँ अनि हामी पावरमा आउँछौँ, त्यो सोचेको छ।
हो हो, शासन गर्ने राजा नै चाहियो भन्छन् नि केही मान्छेले त,
शासन गर्ने नभनौँ कि, तर राजालाई अगाडि राखेर आफूले भोट पाउने त्यो गर्न खोज्दैछन्। त्यो जमाना गयो भनेको अहिलेको तपाईँहरूको भोटरमा जुन यङ जेनेरेसन जो 30 वर्षको अहिले भयो, 35 वर्षको भयो होइन, 30 वर्षको भयो, त्यो मान्छे त राजा जाँदाखेरि राज संस्था हट्दाखेरि त 10 वर्षको थियो। त्यसलाई न राजा देखेको छ, न बुझेको छ, न त्यो यादै छ, हो कि होइन?
न त्यो घटना थाहा छ।
त्यस्ताले राजा कसरी चिन्छ भनेदेखि उसलाई हाम्रो सभ्यता थाहा छ, हामी सनातनी हो, हाम्रो कल्चर थाहा छ, किनभने घरमा बाबुआमाले पूजा गरिराखेको छ, बाबुआमाले दसैँ मनाइराखेको छ, तिहार मनाइराखेको छ, भाइटिका मनाइराखेको छ, घोडा जात्रा मनाइराखेको छ, सबै पर्व होली मनाइराखेको छ, दिवाली मनाइराखेको छ, छ कि छैन? हाम्रो आस्था र संस्कृति त यो केटाकेटीले पनि बुझेको छ नि त। त्यो अहिलेको 30 वर्ष भएको जो भाइ बहिना छन् तिनीहरू 10 वर्ष हुँदाखेरि त दसैँ कहिले आउँछ भनेर पर्खिन्छन् होला नि त।
हो हो,
त्यो दिन त उनीहरूलाई पनि थाहा छ होला नि। त्यसको संरक्षण गर्न राज संस्था आउने भयो भनेदेखि ए अब राजाको विषयमा हामीले पनि खोज्नु पर्यो भनेर त्यो गुगलमा जान्छ नि।
ओके। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।